थापाथलीको सुकुम्बासी बस्तीमा बाढी पसेर टहरा नै बगाएपछि यतिखेर सुकुम्बासीका जनताहरु रुई कराई गर्दै सडकमा निस्केका छन्। दर्शकबिन,
अन्त के के बगायो भन्छ, सामानहरू बगाएको छ,
सबै बगायो, केही झिकेको छैन।
सामान खेर गयो, डुब्यो, अब पीडा छ।
बस्तीभित्र पुरै पानी पसिराख्दाखेरि अहिले बस्तीका धेरै मानिसहरूको सबै घर टहराहरू भएका सामानहरू, पैसादेखि लिएर मोबाइलदेखि लिएर यहाँबाट दुईटा गाडी बगाएको भन्ने कुराहरू आएको छ। गाडी नै बगायो त दुईटा
बिहान बगाएको देखेँ।
बिहान।
सरकारले त अब हामीले सधैँ लखेटेकै हो, अब हुँदा हुँदा प्रकृतिले पनि खेदो गरे।
के भन्नु छ, मेयर बालेन शाहको कुरा आउँछ सुकुम्बासी बस्ती भन्ने बित्तिकै।
अब बालेन शाहलाई मलाई भन्नु केही छैन, उहाँलाई भन्नु केही छैन। र अनि यो प्रकृतिले गरेको बिथल त्यो छैन, तर अहिले हामी 20औं वर्ष बस्दाखेरि सरकारले कान ठाडो लगाइदिने त्यति मात्रै चित्त दुखाइ छ।
प्रधानमन्त्रीज्यूले नि यसलाई हेर्नु पर्यो। अब
प्रधानमन्त्रीज्यूले नि हेर्नुपर्ने, यस्ता प्रधानमन्त्री कति आए कति गए, कसैले हेरेका छैनन्।
भोट ब्याङ्क बनाए तपाईँहरूलाई भन्छ नि,
भोट ब्याङ्क त हामी पुरै भोट ब्याङ्क नै हौँ नि। अब
सुत्नु सक्नु भएको छैन रातभरि?
छैन, रातभरि सुत्न सकेको छैन, अहिलेसम्म सुतेकै छैन। रातैभरि तलतिर मासतिर हेर्दा हेर्दै खोला डुबेर अब घर डुबाइहाल्यो, भाग्नुभन्दा विकल्पै छैन।
विकल्प
के भन्नु, अलिअलि यसो जोडजाम गरेको पनि अब सबै बगाइहाल्यो।
हो,
ओर्नु पनि छैन, केही पनि छैन, अब सुत्ने ठाउँ पनि छैन, अब केही छैन, खाने पनि छैन, केही छैन।
खाना पनि छैन। सुकुम्बासी भनेर हेप्छन् नि कतिपयले, गल्ती हो, सबै मान्छे नै हो नि त होइन, सबै मान्छे।
त्यो हेप्नु भनेको गल्ती हो, भगवान्ले त हेपे आएन, सबै मान्छे हो।
अनि सुकुम्बासीलाई बालेनले हटाउला भन्दाखेरि प्रकृतिले हटाउने परेछ, ठिक्क पऱ्यो भन्ने शब्द आइरहेको थियो कि।
होइन, तपाईँहरूको पनि कुनै ठाउँमा घर जग्गा भए त त्यहीँ बस्नुहुन्थ्यो नि, यहाँ किन खोला छेउमा यसरी होइन मर्नकै लागि? हेर्नु त, राति नै आएर लग्यो भने त मऱ्यो होइन। अघि चारजना मान्छे बगायो नखुमा।
होइन, हामी एउटा भनौँ न पहिलेदेखि ज्यान जोखिमै राखेर बसेको हौँ।
हो
हामी गरिबको कुरा सुनिदिन्छन् सरकारले, हामीलाई केही व्यवस्था गर्नुहुन्छ सरकारले भनेर चाहिँ हामी उहाँहरूकै आशामा बसिरहेको छौँ।
हो,
अब अहिलेसम्म त गर्नुभएको छैन। अब हुँदाहुँदै अब प्रकृतिले पनि खेदै गर्न थाले, सबै बगाए, केही छैन, हाँडा भाँडा ओढ्ने ओछ्याउने भाँडाकुँडा केही छैन, जस्तो शरीरमा लगाएको लुगा त्यति हामी मात्रै छौँ, अब केही पनि छैन।
सबै बगाए, सबै भएको जति सम्पत्ति होला उहाँहरूको आफ्नो, कसैको घर नहोला, कसैको घर होला, कसैलाई हुकुमबासी बन्ला, कसैलाई सुकुम्बासी बन्ला, आफ्नो बाध्यता होला, कसैको रहर होला, सबै बुझेर हामीले मूल्याङ्कन गर्नुपर्छ र सरकारवाला निकायले यसलाई व्यवस्थापन गर्नतिर अगाडि बढ्नुपर्छ। जुन तरिकाले देख्न सक्नुहुन्छ बस्तीभरि नै पानी पसेको छ। ल हेर्नुहोस्, यो अवस्था छ, बस्ती पुरै बगाइसकेको छ, भित्रभित्रका सामग्रीहरू सबै गइसकेको छ, नाश भइसकेको छ। यो अवस्था देखाइरहेका छौँ दर्शकबिन। कतिपयले खुचिङ त भन्नुहुन्छ तर उहाँहरू निकै नै पीडामा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। चौचौको भरमा यतिखेर सुकुम्बासी बस्तीमा यतिखेर उहाँहरू बाँचिराख्नु भएको छ। उहाँहरूको आज खाना पनि यही हो दर्शकबिन। यतिखेर सुकुम्बासी बस्ती छेउबाट हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ त्यहाँसम्म मात्रै जान दिने अवस्था छ, किनभने अझै पनि पानीको बहाव बढिरहेको छ। ल, नेपाल प्रहरीहरूले यहाँ सुरक्षा दिइराख्नु भएको छ, बस्तीका मान्छेहरू सबै बाहिर हुनुहुन्छ दर्शकबिन। र यो अवस्था देख्न सक्नुहुन्छ सुकुम्बासी बस्तीमा यो जुन अहिले म हिँडिरहेको छु यो रोड हो, देख्न सक्नुहुन्छ यो अवस्था छ। रोडबाट पनि बगेर त्यहाँ पुगेको छ भनेपछि पानी कति धेरै आएको रहेछ तपाईँ अब अरू आफै विचार गर्नुहोला। म चाहिँ सुकुम्बासी बस्तीको अवस्था नै तपाईँलाई के छ भनेर म भित्रै जान खोजेको थिएँ, तर त्यहाँसम्म जान सक्ने अवस्था छैन। उतातिर माथि यो जुन तपाईँले सडक खण्ड देखिराख्नु भएको छ यो सडक बाटो नै हो र यतिखेर यो बस्तीमा धमाधम देख्न सक्नुहुन्छ बस्तीभित्र पुरै पानी पसिराख्दाखेरि अहिले बस्तीका धेरै मानिसहरूको सबै घर टहराहरू भएका सामानहरू, पैसादेखि लिएर मोबाइलदेखि लिएर यहाँबाट दुईटा गाडी बगाएको भन्ने कुराहरू आएको छ। बिहानसम्म निकै ठुलो नै थियो भेल भने अहिले पनि सिमसिम पानी परिरहेको छ। नेपाल प्रहरीको सरहरू यहाँ साथीहरू सुरक्षाको निम्ति बसिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यो अवस्था यतिखेर थापाथलीबाट देखाइरहेका छौँ हामीले प्रत्यक्ष। यतिखेर देख्न सक्नुहुन्छ म हेलमेट लाएर बिहानदेखि जति ठाउँमा कुद्न सक्छु त्यहाँसम्म पुगेर तपाईँलाई यो दृश्यहरू देखाइरहेको छु दर्शकबिन। यो अवस्था देख्न सक्नुहुन्छ, यस्तो छ अवस्था र उता जान सक्ने अवस्था छैन, नत्र जान्थे। यहाँ चाहिँ अब नेपाल प्रहरीको अफिस पनि यहीँ छ नजिकै। ल हेर्नुहोस् कति लेदो कतिसम्म आएको रहेछ, तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ कतिको छ भनेर। कति घन्टादेखि बसिराख्नु भएको छ गुरु?
हामी बिहानैदेखि हो।
ठुलो बिहान निकै ठुलो थियो क्या?
ऊ त्यो भरेको थियो ऊ त्यो।
बिहान भरेको थियो है।
अँ।
त्यहाँबाट जान सक्ने अवस्था छैन। बहाव हेर्नुहोस् कति ठुलो छ। उहाँहरू पनि यहीँ बस्नुहुन्छ। अब यसलाई पनि अब सरकारले सम्बन्धित निकायले हेर्नु पर्यो भनेर उहाँहरूले गुहारी राख्नु भएको छ। सुकुम्बासी बस्ती थापाथलीको, जहाँ चाहिँ केही समय अगाडि यहाँ विवाद पनि भएको थियो। काठमाडौँ महानगरपालिकाको डोजर यहाँ आउँदाखेरि यहाँ केही झडप पनि भएको ठाउँ यही हो दर्शक। यही ठाउँबाट तपाईँलाई देखाइरहेका छौँ भने हामी माथिबाट जुन अवस्था देखिन्छ सुकुम्बासी थापाथलीबाट पनि त्यो अवस्था देखाउँछौँ। अहिले क्यामेराको परवाह नगरिकन जनताहरूलाई देखाउनुपर्छ भनेर हामीले निरन्तर अपडेट पनि गरिरहेका छौँ। र यहाँबाट उता जान सक्ने अवस्था छैन। दिदीहरूलाई पनि गाह्रो।
बन्द
हजुरहरू भित्र बस्नुहुन्छ? दिदीहरू भित्र के के बगायो भन्छ, सामानहरू बगाएको छ, केही झिकेको छैन।
ए सबै बगाए, केही झिकेको छैन।
तपाईँहरूलाई खालि लखाट्न मात्रै खोज्छन् क्या सरकारले, के गरिदिनु पर्यो ल भन्नुहोस् दिदी?
अब को के भन्नु, अब हामीलाई राम्रो व्यवस्थापन गरेर राख्ने ठाउँ खोजेर राख्नु पर्यो।
राख्नु पर्यो, अरू कुरा केही छैन।
अरू केही छैन, बस्नु चाहिँ
सुकुम्बासी भयो, सुकुम्बासी भनेर हेप्छन् नि कतिपयले, गल्ती हो, सबै मान्छे नै हो नि त होइन?
त्यो हेप्नु भनेको गल्ती हो। भगवान्ले त हेपे आएन, सबै मान्छे हो।
सबै मान्छे, सबै सामान बगायो। दिदी तपाईँहरू दुःख घडीमा हुनुहुन्छ। अब नेपाल प्रहरी त आउनु भएको छ,
अब गरिबको मन हुन्छ, गरिब सबै यस्तै भएका छन्, धनीको मनमा दया माया हुँदैन, गर्दैनन्, त्यही हो।
हो हुँदैन, त्यही हो, गाह्रो छ दिदी अवस्था।
गाह्रो छ।
रुनु बाहेक केही छैन विकल्प, रुनु बाहेक केही पनि विकल्प छैन।
हजुर, रुँदिनौँ, किन रुनु? रुएर केही समस्याको समाधान हुन्छ? समस्याको समाधान हुँदैन नि।
समस्याको समाधान हुँदैन, अब लड्ने हो समस्यासँग होइन दिदी, लड्ने नै हो, अगाडि बढ्ने हो।
रुनु ठुलो कुरो होइन क्या बाबु, लड्ने नै हो नि, लड्ने नै हो, अगाडि बढ्नुपर्छ।
सबै सामान बगायो।
बगाए।
हजुरको शुभ नाम?
निलम थापा।
हस् दिदीहरू दुःखको घडीमा हुनुहुन्छ। दाईहरू, दाई नमस्कार। दुःखको घडीमा छौँ हामी, भिजी भिजी म पनि खिचिरहेको छु, तपाईँको आवाज सरकारसम्म पुगोस् भनेर खिचिरहेको छु। के छ, के भन्नु छ? सामान बगायो, खोलाले पुरै तपाईँहरूको तहस नहस बनायो, दुःखमा हुनुहुन्छ तपाईँहरू, के भन्नुहुन्छ?
के भन्नु, अलिअलि यसो जोडजाम गरेको पनि अब सबै बगाइहाल्यो।
हो
अब ओर्नु पनि छैन, केही पनि छैन।
हो,
अब सुत्ने ठाउँ पनि छैन, अब केही छैन, खाने पनि छैन, केही छैन, भाँडाकुँडी केही पनि छैन।
खाना पनि छैन है। अनि सरकारले राम्रो ठाउँ दिएको भए त तपाईँहरू सर्न तयार हुनुहुन्थ्यो नि, के कुराले अड्किरहेछ यहाँ बस्तीमा? धेरैले आँखा लगाइरहेछ नि होइन?
विशेष त्यही कुराले अड्केको हो, विशेष कुरा त्यही हो। अब सरकारले त अब सरकारले जानुका पोखरीले सरकारले त अब हामीलाई सधैँ लखेटेकै हो।
विशेष त्यही हो। हुन्छ, हजुरको शुभ नाम दिदी पहिला?
अब हुँदा हुँदा प्रकृतिले पनि खेदो गरे।
हो,
अब हामीलाई व्यवस्था गरिदिएदेखि हामी जान्थ्यौँ, हामी यही ठाउँमा बस्छौँ भनेर हामी पहिले जान तयार।
अब जान तयार हो तपाईँहरू है, व्यवस्थापन राम्रो गरिदियो भने।
व्यवस्थापन राम्रो भयो भने हामी जान तयार हो। त्यही हो।
के थियो अब हजुरहरूको कतिजना परिवार बस्नुहुन्थ्यो यहाँ?
यहाँ हामी के अरे 4जना बस्थ्यौँ।
4जना।
हजुर,
अन्य टोटल कतिवटा घर छ यो थापाथली बस्तीमा दिदी?
यो यतापट्टि साइडमा 101 अनि यता 136 धुरी।
136वटा छ जम्मा टोटल
के गर्नु पर्यो स्थानीय सरकारले, के गरिदिनु पर्यो? जसरी अहिले बालेनको पनि यहाँ एउटा एकचोटि डोजर आएको थियो।
स्थानीय सरकार त हामी पटक पटक भनिरहेको छौँ, हामीलाई व्यवस्था गर्नु भनेर पटक पटक भनेको हौँ।
हो,
यो अहिले त हजारौँ बार भइसक्यो भनेको पनि अब सुन्नुहुन्न।
हो,
अब के गर्नुहुन्छ थाहा छैन। अब
कतिपय सुकुम्बासी भनेर होइन, कतिले अझै पनि होइन तपाईँहरूलाई मान्छे नै होइन जस्तो व्यवहार गर्छन् नि दिदी, त्यो गर्दाखेरि
मान्छे नै होइन। हिजो पनि एउटा मैले समाचार हेरेको फेसबुकमा,
हो।
आउनु भएछ त।
अनि सुकुम्बासीलाई बालेनले हटाउला भन्दाखेरि प्रकृतिले हटाउने परेछ, ठिक्क पऱ्यो भन्ने शब्द आइरहेको थियो कि।
होइन, तपाईँहरूको पनि कुनै ठाउँमा घर जग्गा भए त त्यहीँ बस्नुहुन्थ्यो नि, यहाँ किन खोला छेउमा यसरी होइन मर्नकै लागि? हेर्नु त राति नै आएर लग्यो भने त मऱ्यो होइन, अघि 4जना मान्छे बगायो नखुमा।
होइन, हामी एउटा भनौँ न पहिलेदेखि ज्यान जोखिमै राखेर बसेको हौँ।
हो हो,
हामी गरिबको कुरा सुनिदिन्छन् सरकारले, हामीलाई केही व्यवस्था गर्नुहुन्छ सरकारले भनेर चाहिँ हामी उहाँहरूकै आशामा बसिरहेको छौँ।
ओ
अब अहिलेसम्म त गर्नुभएको छैन। अब हुँदाहुँदै अब प्रकृतिले पनि खेदै गर्न थाले, सबै बगाए, केही छैन।
सबै बगाए, सबै भएको जति सम्पत्ति।
हाँडा भाँडा ओढ्ने ओछ्याउने भाँडाकुँडा केही छैन। जस्तो शरीरमा लगाएको लुगा त्यति हामी मात्रै छौँ, अब केही पनि छैन हाम्रो।
होइन, यो ठुलो बाघ हिजोसम्म आएको थिएन, 81 र कति बजेदेखि यो ठुलो बाघ बढ्न थाल्यो तपाईँहरूको बस्तीमा छिर्यो?
ठुलो बिहान त्यस्तै 4 बजेदेखिको, 4 बजेदेखि सुरु भएको हो।
4 बजे। बच्चा बच्ची कोही छैन नि भित्र, सबै सेफ छन्?
बच्चाहरू सबै सेफ छन्, आइसक्नु भएको छ।
यतातिर आइसक्नु भएको छ। खाना यता आज के छ, कसरी खानुभएछ
खोइ कहाँ के खाएको गरेछ थाहा छैन, त्यो हामीलाई थाहा छैन।
थाहा छैन। कोहीले पनि आउनु भएको छैन यहाँ रात तपाईँहरूलाई खानेकुरा दिनको लागि?
यो बाढी पहिरोमा त हामीले कहिले केही दिएको छैन, केही दिएको छैन।
केही दिएको छैन। के ल्याइदिएको छ?
बिस्कुटहरू त्यो पानीहरू ल्याइरहेको छन् त्यहाँभित्र। तपाईँले जानु, भित्र जानुहोस्, सबै ल्याइरहेको छन्, ल्याइरहेको छन्।
चिया बिस्कुटहरू दाइहरूले ल्याइदिनु भएको छ है।
बिस्तारै बिस्तारै आउँदैछन्।
ल, चिया बिस्कुटहरू ल्याइदिनु भएको छ अरे। अब के गर्नु होइन आन्टी, हजुरहरू पनि दुःख घडीमा हुनुहुन्छ, हामीले पनि सम्बन्धित निकायसम्म पुगोस् भनेर।
के गर्नु जानु।
भित्र जानु, त्यहाँ ल्याएर जानु,
हजुर
ल
जानुहोस्।
हस्, लु हिँड्नु।
चिया सिया खानुहोस् है त।
त्यो पानी सानी त्यो तपाईँले।
केही भन्नु छ? मेयर बालेन शाहको कुरा आउँछ सुकुम्बासी बस्ती भन्ने बित्तिकै।
अब बालेन शाहलाई मलाई भन्नु केही छैन, उहाँलाई भन्नु केही छैन।
हो
र अनि यो प्रकृतिले गरेको बिथल त्यो छैन। तर अहिले हामी 20औँ वर्ष बस्दाखेरि सरकारले कान ठाडो लगाइदिने त्यति मात्रै चित्त दुखाइ छ।
हो, प्रधानमन्त्रीज्यूले नि यसलाई हेर्नु पर्यो अब।
प्रधानमन्त्रीज्यूले नै हेर्नुपर्ने, यस्ता प्रधानमन्त्री कति आए कति गए कसैले हेरेका छैनन्।
हो, भोट ब्याङ्क बनाए तपाईँहरूलाई भन्छ नि।
भोट ब्याङ्क त हामी पुरै भोट ब्याङ्क नै हौँ नि। अब यहाँ बस्नु 4चोटि 5चोटि भोट दिएको हामी नै हौँ, जसलाई दिए पनि हो त्यस्तै हो।
हो, व्यवस्थापन कसैले गरेनन्, युज मात्रै गरे, तपाईँहरूलाई प्रयोग गरे।
के गर्ने, कसैले गरेको छैन, त्यही त प्रयोग गर्ने त्यही हो।
हुन्छ, हस् हस्।
हजुर।
देख्न सक्नुहुन्छ सुकुम्बासी बस्तीमा बसिराख्नु भएको अन्टीहरू, आमाहरू, बुवाहरूलाई यतिखेर उहाँहरूको खानपिनको ठेगान छैन रहेका छौँ। उहाँहरू रातभरि सुत्नु सक्नु भएको छैन। दाइ नमस्कार, सुत्नु सक्नु भएको छैन रातभरि?
छैन, रातभरि सुत्न सकेको छैन, अहिलेसम्म सुतेकै छैन। रातैभरि तलतिर मासतिर हेर्दा हेर्दै खोला डुबेर के अब घर डुबाइहाल्यो, भाग्नुभन्दा विकल्पै छैन।
विकल्प छैन।
सबै सामान।
तपाईँहरूलाई भोट ब्याङ्क मात्रै बनाए, प्रयोग मात्रै गरे।
त्यही त हो नि, त्यही त अब
तपाईँको दुःखमा यहाँ खाना पनि दिने कोही पनि छैनन्, यहाँ चौचौको भरमा बसिराख्नु भएको छ।
त्यो पनि पाइएको छैन है, त्यो पनि पाइएको छैन। अब के अरे अब त्योभन्दा पनि अब सामान खेर गयो, डुब्यो, अब पीडा छ, चिन्ता छ, रातभरि सुत्न पाएको छैन।
लाखौँको क्षति भएको छ। हो,
अब के गर्ने, अब तनाव, टेन्सन छ।
टेन्सन छ होइन? यहाँ सबै अब तपाईँहरूको टहरा बगायो, सबै सम्पत्ति बगायो होइन? अहिले पनि अब कतिपयले खुचिङ भन्छन् क्या,
त्यो चाहिँ अब उहाँहरूले किन त्यसो भन्यो होइन, अब के अरे दुःखै कष्टै पाएर त हो।
हो किन बाध्यता हो नि त तपाईँहरूको, होइन रहर होइन।
यसरी चाहिँ अब के अरे बाध्यता हो र यदि भएको भएदेखि त यस्तो ठाउँ खोला बगारमा आएर को बस्थ्यो होला।
हो,
अब के त्यही कारणले दुःख कष्ट अब बाध्य पर्यो अहिले।
अब नेताहरू यहाँ आयो भने के गर्नुहुन्छ भोट माग्न दाइ?
अब भोट माग्न आयो भने अब के भन्नु, अब के अरे उहाँहरूले अब बुझिदिनु पर्यो। यत्रो चाहिँ अब के अरे अब दुःख कष्ट परेको छ।
हो,
अब जे होस् हामीलाई चाहिँ अब यस्तो दुःख कष्ट बेला परेको बेलामा हेरिदिएन भने, हेरेन भने कुनै अर्थै रहेन।
हजुरको शुभ नाम दाइ?
मेरो कमल गुरुङ।
दर्शकबिन भिजिराख्नु भएको छ, उहाँहरू भोक भोकै हुनुहुन्छ, रातभरि केही पनि खानु भएको छैन भनिराख्नु भएको छ। उतातिर अझै पनि बाढी बढिरहेको छ, सिमसिम पानी परिरहेको छ, छाता ओढेर उहाँहरू बसिराख्नु भएको छ, चौचौको भरमा उहाँहरू बाँचिराख्नु भएको छ। दर्शकबिन साँच्चीकै उहाँहरू पनि हाम्रै नेपाली दाजुभाइहरू, हाम्रै दिदीबहिनीहरू, हाम्रै बुवा आमाहरू, यसलाई सम्बन्धित निकायले व्यवस्थापन पक्कै गर्नुपर्छ। हाम्रो पनि आवाज त्यही हो। र जसरी अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले केही समय अगाडि यहाँ डोजर ल्याएको थियो र उहाँहरूलाई व्यवस्थापन गर्नु परेको भनेको थियो। आज उहाँहरूको उठीबास लाग्दाखेरि कतिपयले खुचिङ त भन्नुहुन्छ, तर उहाँहरू निकै नै पीडामा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। चौचौको भरमा यतिखेर सुकुम्बासी बस्तीमा यतिखेर उहाँहरू बाँचिराख्नु भएको छ। उहाँहरूको आज खाना पनि यही हो दर्शकबिन। र यो दृश्य मैले सुकुम्बासी बस्ती थापाथलीबाट देखाइरहेको छु। म पनि भिजी भिजी तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यो दृश्य तपाईँहरूलाई भन्दा पनि सम्बन्धित निकायले यो समाधान गरोस् भनेर हामीले देखाइरहेका छौँ। हो सर नमस्कार, नमस्कार हजुर नमस्कार, कुराकानी नगरौँ। देख्न सक्नुहुन्छ जनताहरूसँग पनि हामीले जोडिन खोजिरहेका छौँ, तर भन्ने कुरा एउटै हो दर्शक। कतिपयले खुचिङ भन्नुहुन्छ, कतिपयले ठिक भयो भन्नुहुन्छ, कतिपयले बिचरा भन्नुहुन्छ, तर समग्रमा यतिखेर नेपाली जनताहरू मर्कामा हुनुहुन्छ। त्यही भएर पनि हामीले साथ दिनुपर्छ, हाम्रो त्यही हो अनुरोध होला। उहाँहरूको आफ्नो कसैको घर नहोला, कसैको घर होला, कसैलाई हुकुमबासी बन्ला, कसैलाई सुकुम्बासी बन्ला, आफ्नो बाध्यता होला, कसैको रहर होला, सबै बुझेर हामीले मूल्याङ्कन गर्नुपर्छ र सरकारवाला निकायले यसलाई व्यवस्थापन गर्नतिर अगाडि बढ्नुपर्छ। जुन तरिकाले देख्न सक्नुहुन्छ बस्तीभरि नै पानी पसेको छ। ल हेर्नुहोस् यो अवस्था छ, बस्ती पुरै बगाइसकेको छ, भित्रभित्रका सामग्रीहरू सबै गइसकेको छ, नाश भइसकेको छ। यो अवस्था देखाइरहेका छौँ दर्शकबिन। र यो पानीको वेग अझै बढिरहेको छ, पानी परिरहेको छ।